4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म बिना खड्का। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। एसईई 2080 को नतिजा सार्वजनिक, 47.86% विद्यार्थी उत्तीर्ण भएको राष्ट्रिय परीक्षा बोर्डद्वारा जानकारी। पहिरो पीडितहरूलाई राहत र पुनर्वासको व्यवस्था गर्न काङ्ग्रेसको सरकारसँग माग। भ्रष्टाचारसँगै विपदका फाइल पनि खोल्ने गृहमन्त्रीलाई सांसद खतिवड़ाको आग्रह। स्वास्थ्य संस्थाहरूलाई शान्ति क्षेत्र घोषणा गर्न सांसद कार्कीको सरकारसँग माग। स्वास्थ्यकर्मीहरूमाथि हुने अमानवीय व्यवहारको अन्त्य गर्न आग्रह। नेदरल्यान्डका निवर्तमान प्रधानमन्त्री मार्कलाई नाटोको महासचिवमा नियुक्ति। अक्टोबर 1 मा महासचिवको रूपमा जिम्मेवारी सम्हाल्ने। र दक्षिण अफ्रिका टी20 विश्वकपको क्रिकेटमा पहिलो पटक फाइनलमा प्रवेश। सेमी फाइनलमा दोस्रो खेल भारत र इङ्ल्यान्ड बीच हुने। अब समाचार विस्तारमा। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा सार्वजनिक भएको छ। आज बिहान राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले एसईईको नतिजा सार्वजनिक गरेको हो। परीक्षामा सहभागी कुल विद्यार्थीमध्ये 47.86% विद्यार्थी मात्रै उत्तीर्ण भएका छन्, जसमध्ये 186 जनाको 4 जीपीए आएको छ भने 52.14% परीक्षार्थी अनुत्तीर्ण भएको परीक्षा नियन्त्रण कार्यालयले बताएको छ। नतिजा सार्वजनिकका क्रममा बोर्डका अध्यक्ष महाश्रम शर्माले 221 जना परीक्षार्थीको परीक्षा रद्द भएको बताउनुभयो। उहाँका अनुसार नियमिततर्फ 4,64,785 जना परीक्षार्थीमध्ये 2,42,092 जनाको एनजी आएको छ। बोर्डले यसपटक नयाँ लेटर ग्रेडिङ प्रणाली अनुसार नतिजा सार्वजनिक गरेको हो। लेटर ग्रेडिङ पद्धति अनुसार सैद्धान्तिकतर्फ 35% अङ्क नल्याउने विद्यार्थी फेल अर्थात् नन ग्रेडेड एनजी हुनेछन्, जसमा सैद्धान्तिक 75 पूर्णाङ्कका विषयमा कम्तीमा 27 अङ्क र आन्तरिक मूल्याङ्कन 25 पूर्णाङ्कमा कम्तीमा 10 अङ्क प्राप्त गरेको हुनुपर्छ। अर्थात् जम्मा 100 पूर्णाङ्कमा कम्तीमा 37 अङ्क ल्याउनु पर्ने हुन्छ। त्योभन्दा कम अङ्क आउनेको हकमा एनजी आउनेछ।
मिडियाकर्मी साथीहरू, पत्रकार मित्रहरू, विशेष गरी चाहिँ अब अहिले आजको नतिजाको सन्दर्भमा हामी जुन हिसाबले चैत्र 2080 चैत्र महिनाको 15 देखि 27 गतेसम्म दिएको जुन नतिजा छ, एसईईको चाहिँ परीक्षा छ, त्यसको नतिजा आज सार्वजनिक गरेका छौँ। यसरी नतिजा सार्वजनिक गर्दाखेरि विशेष गरी हामीले चाहिँ जम्मा 4,64,785 विद्यार्थी नियमिततर्फ थिए र त्यसमा मेल 2,33,270, फिमेल 2,31,503, यो चाहिँ र अदर जेन्डरमा 12 जना अदर जेन्डर्समा चाहिँ परेका थिए। र यसमध्ये चाहिँ खास गरी हामीले चाहिँ जिपिए विशेष गरी 1देखि 1.60देखि 2 ल्याउने 6 जना, 2देखि 2.40 ल्याउने 2,950 जना र 2.4देखि 2.80 ल्याउने 41,177 जना, 2.80देखि 3.20 ल्याउने 78,874 जना र 3.2देखि 3.60 ल्याउने 68,256 जना र 3.60देखि 4 ल्याउने 31,209 जना छ। त्यसैले त्यसबाहेक चाहिँ हामीले चाहिँ 2,42,313 एनजी परेको छ 4,64,785 मध्ये र अरू चाहिँ ग्रेडेड भएको छ। यति कुरा चाहिँ म यहाँहरूसँग जानकारी गराउन चाहन्छु।
शर्माले दुई विषयमा एनजी आएको विद्यार्थीले एक महिनापछि हुने पूरक परीक्षामा सामेल हुन पाउने बताउनुभयो। परीक्षामा सहभागी मध्ये 47.86% मात्र 11 कक्षामा भर्ना हुने पाउने भएका छन्। बोर्डका अध्यक्ष महाश्रम शर्माका अनुसार परीक्षामा सहभागी 4,64,765 विद्यार्थीमध्ये 2,22,472 जना कक्षा 11मा भर्ना हुन योग्य भएका छन्।
बोर्डका अनुसार नन ग्रेडिङ एनजी हुने विद्यार्थीको संख्या 2,42,313 रहेको छ। तीमध्ये दुई विषयमा एनजी हुने विद्यार्थी संख्या 1,15,834 छ। यिनीहरू यही साउन 18 र 19 गते हुने ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने अध्यक्ष शर्माले बताउनुभयो। उक्त परीक्षाको नतिजा एक महिनामा प्रकाशित हुने बोर्डले जनाएको छ। ग्रेड वृद्धि हुने विद्यार्थी भने यसै शैक्षिक सत्रमा कक्षा 11मा पढ्न पाउनेछन्। त्यस्तै दुई भन्दा बढी विषयमा नन ग्रेडिङमा पढ्ने 1,26,479 विद्यार्थीले भने आउँदो वार्षिक परीक्षामा सहभागी हुनुपर्नेछ। नेपाली कांग्रेस सांसद रामहरि खतिवड़ाले पहिरो पीडितहरूलाई राहत र पुनर्वासको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै सांसद खतिवड़ाले ओखलढुङ्गा सहित देशभर विपदबाट पीडित भएकाहरूलाई आवश्यकता अनुसार राहत र पुनर्वासको व्यवस्था गर्न सरकारसँग आग्रह गर्नुभएको हो। सांसद खतिवड़ाले बाढी पहिरोका कारण देशभर धनजनको क्षति भएको उल्लेख गर्दै ओखलढुङ्गाका विभिन्न स्थानमा पनि बाढी पहिरोले जनधनको क्षति भएको र घाइतेलाई हेलिकप्टर मार्फत उद्धार गरेर काठमाडौँमा उपचार भइरहेको सदनलाई जानकारी गराउनुभयो। खानेपानी, विद्युत तथा इन्टरनेट सेवा आपूर्ति, सिँचाइ लगायत अत्यावश्यक सेवामा बाधा पुगेकाले त्यसतर्फ सरकारको ध्यानाकर्षण गराउनु भएको छ। हिजो पहिरोले ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिका 5 स्थित थुम्की बस्ने 39 वर्षीय बाबुराम खत्रीको घर गोठ पुरिँदा उनकी श्रीमती 35 वर्षीय देवकुमारी खत्रीको मृत्यु भएको थियो। बाबुराम र उनकी छोरी मेनुका खत्रीलाई हेलिकप्टरबाट उपचारका लागि काठमाडौँ ल्याइएको हो। उहाँले ओखलढुङ्गामा गत वर्ष 23 घरधुरी क्षति भएको र 150 भन्दा बढी घर परिवार विस्थापित भएको स्मरण गराउँदै ती घरहरूलाई व्यवस्थापन गर्न र पीडितहरूलाई पुनर्वासको व्यवस्था गर्नुपर्नेमा जोड दिनुभएको छ। सांसद खतिवड़ाले एक वर्ष हुँदासम्म त्यहाँका पहिरो पीडितहरूका लागि गृह मन्त्रालय अन्तर्गतको विपद प्राधिकरणले प्रभावकारी काम नगरेको भन्दै आपत्ति जनाउनु भएको छ। एक वर्षसम्म गृह मन्त्रालयको विपद प्राधिकरण अन्तर्गतबाट हुने काम अहिलेसम्म केही नभएको बताउनु भएको छ। एक वर्ष अगाडि ताप्लेजुङ र ओखलढुङ्गामा भएका विपदका फाइलहरू गृह मन्त्रालयमा थन्किएर रहेका बताउँदै सो फाइलहरू खोल्न समेत गृहमन्त्रीलाई अनुरोध गर्नुभएको छ। राष्ट्रिय सभामा नेपाली कांग्रेसकी सांसद दुर्गा गुरुङले संक्रमणकालीन न्यायलाई छिटो टुङ्गोमा पुर्याउन माग गर्नुभएको छ। राष्ट्रिय सभाको आज बसेको बैठकमा उहाँले सो कुरा बताउनु भएको हो। सांसद गुरुङले 2063 मङ्सिर 5 गते शान्ति सम्झौता भए पनि अहिलेसम्म संक्रमणकालीन न्यायलाई टुङ्गो लगाउन नसक्दा पीडितहरू झनै पीडित बनेको बताउनुभयो। उहाँले पटक पटक आयोग बन्ने तर द्वन्द्व पीडित र सत्य निरूपण गर्न नसकेको बताउनुभयो। उहाँले राजनीतिक दलहरूले विभिन्न मञ्चहरूमा प्रतिबद्धता जनाए पनि अहिलेसम्म पूरा गर्न नसकेको बताउनुभयो। उहाँले द्वन्द्वसँग सरोकार नराख्ने निशस्त्र व्यक्ति हत्या गरेको, बेपत्ता पारेका लगायतका पीडित परिवारलाई तिम्रा परिवार गुमायो, अब बिर्सिदेऊ र मेलमिलाप गर भन्ने जस्ता अभिव्यक्ति द्वन्द्व पीडितले सुन्नुपर्दा पीडितलाई झनै पीडा थपिएको जिकिर गर्नुभयो। सांसद गुरुङले द्वन्द्व पीडितको वर्गीकरण गर्न अति आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद विक्रम पाण्डेले देशका किसानको अवस्था रेगिस्तानको मृगको जस्तो भएको टिप्पणी गर्नुभएको छ। उहाँले आज प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्ने क्रममा सो कुरा बताउनु भएको हो। सांसद पाण्डेले देशका किसानको अवस्था रेगिस्तानको मृगको जस्तो भएको बताउनु भएको हो। रेगिस्तानको मरुभूमिमा मृगले पानीको खोजीमा दौडँदा दौडँदै मृत्युवरण गर्नु परे जस्तै किसान पनि मल, बिउ र सिँचाइका लागि दौडाउनु परेको बताउनु भएको हो। उहाँले किसानहरू मल पाए बिउ नपाउने र बिउ पाए सिँचाइ नपाउने अवस्थामा रहेका बताउनुभयो। उहाँले सबै पाएको अवस्थामा बजारको व्यवस्थापन नहुने बताउनुभयो। सांसद पाण्डेले यसरी देश कता पुर्याउन खोजेको हो भनी प्रश्न समेत गर्नुभयो।
बाढीका खोलाहरूमा आएको बाढीले यातायातहरू अवरुद्ध भएको थियो र आज यस्तै गरी वर्षातको कारणले देशैभरि विभिन्न यातायातहरूको अवरोध हुने सम्भावना हुँदाहुँदै पनि सरकारको कुनै ध्यान आकर्षण नभएको कुराहरू म यहाँहरूलाई यहाँ सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। र किसानको अवस्था एउटा रेगिस्तानको मृगको अवस्था भएको छ। जसरी मृगले मरुभूमिमा दौड्दा दौड्दै पानीको खोजमा मृत्युवरण गर्नु परेको छ, नेपालको किसानहरूको अवस्था त्यस्तै छ। मल पाए बिउ पाउँदैन, बिउ पाए मल पाउँदैन। यो दुईटै कुराहरू भयो भने सिँचाइको सुविधा हुँदैन, सिँचाइ भएको ठाउँमा मल र बिउ पाउँदैन। यो सबै कुराहरू भइसक्यो भने यसको बजारको व्यवस्थापन भएको छैन। र अघि नै पूर्ववक्ता मान्यज्यूहरूले भनिसक्नुभयो, एउटा किसानको गाई पालेर गाई पनि ऋण काटेर लिएर आएको गाई र भैँसीको दुध बिक्री गरेको त्यसको भुक्तानी भएको छैन। सभामुख महोदय, यस्तै कुराहरू हरेक कुराहरूमा हेर्दै जाँदा यो देश कता जान खोजेको हो, यो देशलाई कता पुर्याउन खोजिएको हो र कहीँ पनि कुनै पनि ठाउँमा सहज अवस्था चाहिँ जनताले पाउन सकेको छैन। हस्पिटलमा गयो भने बेड पाउँदैन, स्कुलमा गयो भने पढाइको व्यवस्था राम्रो भएको छैन, पास गर्यो भने उसले यो ठाउँमा रोजगारी पाउन सकेको अवस्था छैन। त्यसले गर्दा म सभामुख महोदय मार्फत आउँदै गरेको अविरल बर्सातको लागि हुने सम्भावित जुन घटनाहरूको लागि, दुर्घटनाको लागि समयमै सरकारले केही सोचोस् भन्ने म अनुरोध गर्न चाहन्छु। त्यस्तै पश्चिम चितवनमा नारायणी नदी र राप्ती नदीले विकराल रूप लिइराखेको छ।
सांसद पाण्डेले अस्पताल विद्यालयमा पनि उस्तै समस्या रहेको बताउनुभयो। उहाँले कुनै पनि क्षेत्रमा सहज अवस्था नभएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले स्वास्थ्य संस्थाहरूलाई शान्ति क्षेत्र घोषणा गर्न माग गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै सांसद कार्कीले स्वास्थ्य संस्थाहरूलाई शान्ति क्षेत्र घोषणा गर्न माग गर्नुभएको हो। उहाँले विभिन्न समयमा स्वास्थ्य कर्मीहरूमाथि धाक धम्की तथा आक्रमण हुने गरेको भन्दै स्वास्थ्य कर्मीहरूमाथिको त्यस्तो व्यवहार अन्त्य हुनुपर्ने बताउनुभयो। उहाँले स्वास्थ्य कर्मीहरूमाथि आक्रमण गर्नेलाई हिरासतमा लिएर अनुसन्धान सुरु गर्नुपर्ने बताउनुभयो।
घटना घट्छ, उपचारको क्रममा एउटा बालकको मृत्यु हुन्छ, त्यसपछि त्यहाँ क्रमबद्ध रूपले लाइन लगाएर चिकित्सकहरूलाई हात जोडेर माफी माग्न लगाइन्छ र भन्न लगाइन्छ। भिडले आक्रमण गरेर घेराबन्दी गरेर ती चिकित्सकहरूको मुखबाट बोल्न लगाइन्छ, हजुर मैले तपाईँको छोरालाई मारे, अबदेखि यस्तो अपराध मबाट हुँदैन भनेर। यस्तोसम्मको घेराबन्दी गरेर भिडको आक्रमणमा यस्तोसम्मको अभिव्यक्ति चिकित्सकहरूबाट भन्न लगाइन्छ र त्योभन्दा अगाडि ती चिकित्सकहरूलाई 4 दिनसम्म अँध्यारो कोठामा बन्धक बनाएर बाहिर निस्केमा ज्यान मार्ने खतरासम्मको चेतावनी र हत्यारा जस्तो ट्याग लगाइन्छ। सभामुख महोदय, मैले यो प्रसङ्ग किन यहाँ उठाइरहेको छु भने 2072 सालको त्यो घटनापछि एउटा भर्खरै मात्र डाक्टर बनेको, भर्खरै एमबिबिएसको डिग्री हातमा लिएको डाक्टर, म स्वयं डाक्टर तोसीमा कार्कीको तर्फबाट हामीले देशभरिबाट एउटा आयाम सुरु गऱ्यौँ, एउटा मुभमेन्ट सुरु गऱ्यौँ, सेभ मेडिकल फ्रेटर्निटी मुभमेन्ट।
त्यसैगरी सोही दलको सांसद डाक्टर चन्दा कार्कीले बाल विवाह गर्ने गराउनेलाई कडा कारबाही गर्नुपर्ने बताउनु भएको छ। सांसद कार्कीले समाजमा बाल विवाह ठूलो रोगको रूपमा रहेको भन्दै यस्तो गर्ने गराउनेलाई कडाभन्दा कडा कानुनी कारबाही गरिनुपर्ने बताउनुभयो। उहाँले संविधान र कानुनमा बाल विवाहलाई वर्जित गरिएको भए पनि कानुन कार्यान्वयन हुन नसकेको बताउनुभयो। उहाँले अहिले पनि बाल विवाहको दर 35% रहेको र मध्य प्रदेशमा त झनै 42.4% रहेको भन्दै यसलाई पूर्ण रूपमा रोक्नुपर्ने बताउनुभयो। उहाँले कुनै कानुनी कमजोरी भए परिमार्जन गर्न पनि सरकारलाई आग्रह गर्नुभयो। उहाँले कानुन कार्यान्वयनमा फितलोपन देखाउने प्रशासनलाई पनि कारबाही गर्नुपर्ने बताउनुभयो।
उनीहरूको भविष्यसँग खेलवाड गर्ने बालविवाह हाम्रो समाजको एउटा ठुलो रोग हो।
यसले हाम्रा बालबालिकाहरूमा शारीरिक समस्या त ल्याएको छ नै, सँगै उनीहरूमा आर्थिक परनिर्भरता ल्याएको छ, शिक्षाबाट तिनलाई वञ्चित गरेको छ र उनीहरूलाई बाध्यात्मक यौन क्रियामा संलग्न हुनुपर्ने अवस्थाको सृजना गरेको छ। कलिलो उमेरका छोरीहरूले गर्भावस्था र प्रसव अवस्थाका कैयन गम्भीर समस्याहरूको सामना गर्नु परेको छ। यसरी बालविवाहले उनीहरूको बाल्यकाल, उनीहरूको स्वास्थ्य, शिक्षा, रोजगारी, उनीहरूको भविष्य र उनको सारा सपनाहरू खोसेको छ। सभामुखज्यू, म नेपालको संविधानको धारा 39 को उपधारा 5 तर्फ नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुखज्यू, यसले बालविवाह गर्न गराउन पूर्ण बन्देज गरेको छ। यसले बालबालिकाहरूलाई बालविवाहलाई अपराध मान्दछ। हाम्रो मुलुकी अपराध संहिताले त बालविवाह गर्ने गराउनेलाई कैद र सजाय नै तोकेको छ। तर यसका बावजुद बालविवाह हाम्रो देशमा निर्बाध रूपमा खुल्लम खुल्ला कुनै रोकटोक बगैर नै भइरहेको छ। मधेसमा एउटा कहावत छ सभामुखज्यू, अपन बिहा भगेल त जय कमला। कानुनमा जेसुकै लेखियोस्, नेतृत्ववर्ग आफ्नो कुर्सी, आफ्नो सुविधा र आफ्नो शक्तिमा रमाएको देखिन्छ। यस्ता बालविवाह भइरहन्छन्, कानुन बनाइदिएकै छ, कारवाही गर्नु भनेकै छ, भाषण राम्रो गरेकै छ, मिडियामा आफ्नो भाइरल फोटो भइरहेकै छ, आफ्नो घरकी छोरी ठिकै छ भनेर अरू छोरीहरूको समस्या जेसुकै होस् भन्ने नेतृत्ववर्गको मानसिकता भएको दुःखद कुरा म यहाँ भन्न चाहन्छु। सभामुखज्यू, हाम्रो मुलुकमा आज बालविवाहको दर 35% छ र मधेस प्रदेशमा त यो 42.4% छ। यानि समाजमा हुने विवाहको झन्डै आधा विवाह बालविवाह।
सांसद कार्कीले सरकारले शिक्षा र रोजगारीमा लगानी बढाउनु पर्ने बताउनुभयो। उहाँले विपन्न वर्गलाई सहायता कोषको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका सांसद सुरेश कुमार आले मगरले यौन दुर्व्यवहारको आरोप लागेका आरोही निर्मल पूर्जालाई कारवाही नगर्न सरकारसँग आग्रह गर्नुभएको छ। आजको राष्ट्रसभा बैठकमा बोल्दै उहाँले आरोही पूर्जा मगरले विश्व रेकर्ड कायम गर्नुका साथै नेपालको नाम विश्वभर चिनाएको भन्दै सामान्य कारवाही हुनुपर्ने माग राख्नु भएको हो। उहाँले निर्मल पूर्जालाई कारवाही गर्ने कुराको आफूले घोर भर्त्सना गर्ने बताउनुभयो। उहाँले पूर्जामाथि गरिने कारवाही तत्काल बन्द गर्न आग्रह गर्नुभयो। उहाँले कुनै नियम कानुनको उल्लङ्घन गरेको भए सामान्य कारवाही हुनुपर्ने बताउनुभयो। उहाँले निर्मल पूर्जा मगरलाई पर्वतारोहण गर्नबाट बन्देज लगाउने कुरा बाहिर आइरहेको भन्दै आरोहण बन्देज गर्न नहुने बताउनुभयो। सांसद आले मगरले निरङ्कुश तानाशाही निर्दलीय पञ्चायती व्यवस्थाको कोशी अञ्चलको भूतलाई बिउताउँदै कोशी प्रदेश बनाइएको भन्दै कोशी प्रदेश विरुद्ध भएको आन्दोलनमा इलामका हस्तबहादुर लिम्बूलाई पक्राउ गरी जेलमा राखिएको भन्दै तत्काल रिहा गर्न आग्रह गर्नुभयो। उहाँले देशमा भ्रष्टाचारको जगजगी रहेको बताउनुभयो। उहाँले भ्रष्टाचारको आरोप लागेका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याललाई राष्ट्रिय योजना आयोगमा सरुवा गर्ने कुरा चित्त बुझ्न नरहेको बताउनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बीआरआई र एमसीसी परियोजना बीचको अन्तर स्पष्ट पार्न माग गर्नुभएको छ। सभा बैठकको विशेष समयमा बोल्दै अध्यक्ष केसीले बीआरआईलाई स्वीकार गरियो भने नेपाल ऋणमा डुब्छ भन्ने भाष्य केही नेताहरूले स्थापित गर्न खोजेको भन्दै त्यसको विरोध गर्नुभएको हो। उहाँले नेपालमा बीआरआई परियोजनाको विरोध गरेर एमसीसी परियोजनालाई बलियो बनाउन लागेको भन्दै त्यस कुराप्रति नेपाली जनता सजग हुनुपर्ने बताउनुभयो। अमेरिकाले चीन विरोधी अखडा नेपाललाई बनाउनका लागि एमसीसी परियोजना ल्याएको उहाँको भनाइ छ। उहाँले बीआरआई परियोजना र एमसीसी परियोजनालाई एकै ठाउँमा राखेर तुलना गर्नु नहुने बताउनुभयो।
के सुनियो भने बीआरआईलाई स्वीकार गर्यो भने नेपाल ऋणमा चुर्लुम्मै डुब्छ भन्ने खालका यहाँ यस्ता स्वर सुनियो। अमेरिकनहरूले एमसीसीको भारी बोकाउँदा नेपाली जनताले चारैतिर असहमति राख्दा, विरोध गर्दा, आन्दोलन गर्दा यहाँका शासकहरूको भाषा के थियो, के भन्नुहुन्थ्यो उहाँहरूले? त्यसो भएको हुनाले अब एमसीसी चाहिँ र एमसीसीको प्रावधान नेपालको संविधानसित बाझ्यो भने एमसीसीको प्रावधान चाहिँ नेपालको संविधानभन्दा माथि हुने। ल भन्नुहोस्, अहिलेकै सत्ताधारी साथीहरूले त्यो चाहिँ एमसिसी यहाँ चाहिँ ल्याउँदाखेरि अमेरिकनहरूले यहाँ एमसिसीको भारी बोकाउँदाखेरि धुमधाम विरोध गरेको होइन। हामी सत्तामा बस्ने छैनौँ, हामीले राजनीति गर्ने छैनौँ भनेर नेपाली जनता अगाडि उफ्रेको होइन। आखिरी कथित 12 बुँदेको जामा लाएर 12 बुँदेबाट एमसिसीबाट पर्ने नेपाल राष्ट्रलाई पर्ने असरबाट 12 बुँदेले चाहिँ चोखा भनेर छल कपट गरेर षड्यन्त्र गरेर अमेरिकी साम्राज्यवादको पासो यहाँ चाहिँ नेपाली जनतालाई बोकाएको हो कि होइन? त्यस कारणले चीनसित सैद्धान्तिक राजनैतिक रूपमा हाम्रो पनि केही असहमति छ।
उहाँले एमसीसीलाई अमेरिकी साम्राज्यवादको पासोको संज्ञा दिनुभयो। सर्वोच्च अदालतले पद थमौती गरिदिएका गण्डकीका सांसद फणेन्द्र देवकोटालाई संसद प्रवेशमा रोक लगाएको छ। संसद भवन पुगेका देवकोटालाई लबी कक्षमा प्रवेश अघि नै मर्यादा पालकले रोकेको बताएको छ। सर्वोच्च अदालतले माओवादीले देवकोटालाई कारवाही गर्न नमिले भन्दै अर्को आदेश नहुँदासम्म यथास्थितिमा काम गर्न दिने गरी अन्तरिम आदेश दिएको छ। अदालतको आदेशसँगै उहाँको संसद पद कायम भएको छ। संसद सचिवालयका कर्मचारीका अनुसार अन्तरिम आदेशको पत्र संसद सचिवालयमा आइ नसकेका कारण उहाँलाई रोकिएको जनाएको छ। नेपालका सञ्चार माध्यमका समाचार सामग्रीको गुणस्तर खस्किँदै गएको अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ। हिजो काठमाडौँमा सार्वजनिक भाइब्रेन्ट इन्फर्मेसन ब्यारोमिटर भाइब अध्ययन प्रतिवेदनले नेपालमा सञ्चार माध्यममा प्रकाशित तथा प्रसारित समाचार सामग्रीको स्तरीयता कमजोर बनेको देखाएको हो। सञ्चार माध्यमको रिपोर्टिङ गर्ने क्षमता नै कमजोर हुँदै गएको अध्ययनले देखाएको छ। सञ्चार क्षेत्रले आर्थिक सीमितताको सामना गरिरहँदा त्यसको असर छापा, रेडियो, टेलिभिजन र अनलाइन माध्यमहरूमा समेत परेको र सञ्चार माध्यम नै बन्द हुने अवस्थामा पुगेको अध्ययनले देखाएको छ। सामाजिक सञ्जालहरू मिथ्या सूचनाको हब बन्दै गएको र यसको प्रभाव मूलधारका मिडियामा पर्ने गरेको पनि अध्ययनले देखाएको छ। प्रतिवेदनलाई राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त महेन्द्रमान गुरुङ र फाउन्डेसनकी नेपाल प्रमुख मेगन नाल्भोले संयुक्त रूपमा सार्वजनिक गर्नुभएको हो। अध्ययन अनुसार नेपालले 40 पूर्णाङ्कमा 23 अङ्क प्राप्त गरेको छ।
केही कुराहरू त अब हामीलाई थाहा भएकै कुराहरू पनि छ र केही नयाँ कुराहरू पनि छन्। सर्वप्रथम त जस्तो मिडियामा चाहिँ अलिकति यो स्रोतको कमी हुँदाखेरि चाहिँ अलिक आर्थिक चुनौतीहरू थपिएको कुराहरू छ। त्यसले गर्दाखेरि चाहिँ मिडियामा भइरहेका जुन त्यो के अरे जबको कटौतीहरू हुने होइन, अनि काम गरिरहेका पत्रकारहरू पनि मिडिया क्षेत्र छोडेर जाने, अन्य क्षेत्रतिर लाग्ने एउटा त्यो छ। अनि अर्को चाहिँ यो न्युज रुमहरूमा विशेष गरेर विविधता नहुँदाखेरि चाहिँ खास गरेर चाहिँ जेन्डर अथवा डिजेबिलिटी इन्क्लुजनको कुरा होस् होइन, अरू किसिमको पनि इन्क्लुजनको कुरा, एथनिक इन्क्लुजनको कुराहरू होस् होइन, यो न्युज रुममा विविधता नहुँदाखेरि, इन्क्लुसिभ टिम नहुँदाखेरि चाहिँ त्यतातिरको चाहिँ सूचनाहरू, समाचारहरू छुटिरहेको जस्तो भन्ने पनि त्यो एउटा फाइन्डिङ्स छ होइन। यसको सोसल मिडियाको जुन प्रभाव, बढ्दो जुन प्रभाव छ त्यो आफैमा अब राम्रो कुरा पनि हो, तर त्यो सँगसँगै चाहिँ सोसल मिडियाको प्रभावले गर्दाखेरि अहिले मिथ्या सूचनाहरू, दुष्प्रचारहरू एकदमै बढ्ने गरेको छ र त्यसमा चाहिँ हामीले आम नागरिकले जसले जो प्रयोग गरिरहेको छ त्यसमा चाहिँ एक खालको चाहिँ सचेतना कसरी ल्याउन सकिन्छ भनेर पनि त्यो खालको चाहिँ पनि औँल्याएको छ यो रिपोर्टमा, यसको निष्कर्षहरूमा चाहिँ। र त्यो बाहेक अघि मैले भनेको कुरामा स्रोतको कमी हुँदाखेरि चाहिँ केही मिडियाहरू बन्द हुने नै होइन, र केही मिडियाहरू सञ्चालनमा भएका मिडियाहरू पनि स्रोतको कमीले गर्दाखेरि जति एउटा समाचार र सूचनाहरू दिन सक्थ्यो होइन, त्यो दिन सकिरहेको छैन। त्यो पनि एउटा ठुलै चुनौतीको रूप।
चारवटा प्रमुख सिद्धान्तका आधारमा लुम्बिनी प्रदेश र मध्य प्रदेशलाई आधार बनाएर 20 मुख्य सूचक, 167वटा उपसूचक बनाएर अध्ययन गरेको थियो। अध्ययनका लागि विभिन्न सञ्चार माध्यमका सम्पादकहरू, सञ्चार व्यवस्थापक, नागरिक समाज, संवाददाता, शिक्षक र अभियानकर्मीहरू समेटेका 30 जना भन्दा धेरै विज्ञहरूलाई संलग्न गराएको थियो।
इन टर्म्स अफ कन्टेन्ट कतिको इन्कर्पोरेट गर्न सकेको छ एउटा कुरा, दोस्रो चाहिँ मिडिया प्रडक्सनमा उहाँहरू कति इन्भल्भ हुनुहुन्छ, उहाँहरूको एक्सेस कस्तो छ भन्ने कुराहरू हेर्दाखेरि त्यो पाटो चाहिँ कमजोर रहेको देखियो। पहिलो फाइन्डिङ त्यो छ। र दोस्रो फाइन्डिङ चाहिँ मिडिया चाहिँ मुख्य रूपमा मिडियाको आर्थिक पाटो कमजोर देखियो।
मिडियाको आर्थिक पाटो भनेको मिडिया आफै इकोनोमिकल्ली कमजोर भयो। कमजोर भइसकेपछि मिडियाले चाहिँ त्यो आर्थिक व्यवहार कम गर्नको लागि चाहिँ विभिन्न उपायहरू अपनायो, जस्तो अब स्टाफ कटौती गर्ने, त्यसपछि आएर आफ्नो मिडिया हाउस क्लोजर गर्ने, अनि मिडियाको ब्रान्चेसहरू कटाउने, यस्ता यस्ता खालको अभ्यासहरू भएको पाइएको छ। यो चाहिँ काठमाडौँको मात्र कुरा होइन, उता मधेस प्रदेशको कुरा पनि यही छ र लुम्बिनी प्रदेशको कुरा पनि यस्तै यही नै छ। र मुख्य रूपमा जेन्डर प्यारिटी, यसमा लेबरको जुन पत्रकार महिला पत्रकारहरूलाई दिने सेवा सुविधामा पनि पुरुष पत्रकारलाई भन्दा अलि विभेद गर्ने गरेको पाइयो। र कोभिड पछि चाहिँ यो अझ बढी बढेको छ। कोभिड पछि ओभरअल पत्रकारलाई नै पत्रकारकै जुन अब श्रम अधिकार कटौती गरिएको एकातिर छ भने अर्कोतिर चाहिँ महिलाको लागि झनै यसमा समस्या छ भन्ने एउटा अर्को के फाइन्डिङ छ। सँगसँगै अब इन्फर्मेसन जुन च्यानलहरूको कुरा गर्नुपर्दाखेरि राइट टु इन्फर्मेसन छ, मान्छेहरूले इन्फर्मेसनहरूलाई एक्सेस गर्न सक्नुहुन्छ अनि आफैले मिडिया चलाउन सक्नुहुन्छ, मिडियाको कन्टेन्टहरू डेलिभरी उहाँहरूको राम्रो गर्न सक्नुहुन्छ। तर सँगसँगै के के राम्रो छैन भन्दाखेरि कुन मिडिया ठिक, कुन मिडिया बेठिक भन्ने उहाँहरूको छुट्याउन सक्ने एबिलिटी छैन। सोसल मिडिया कुन र अनि त्यसपछि मिडिया कुन भन्ने छुट्याउने एबिलिटी आम मान्छेको छैन। अनि त्यसले गर्दाखेरि चाहिँ अलिक कन्फ्युजन, मिडियालाई पनि सोसल मिडिया ठान्ने, सोसल मिडियालाई मिडिया ठान्ने हो, त्यसले गर्दाखेरि एक खालको कन्फ्युजन क्रिएट भएको छ। अनि त्यसले गर्दा वास्तवमा सही सूचना एक्सेस नगरेर उहाँहरूले गलत एक्सनहरू, गलत क्रियाकलापहरू पनि गर्नुभएको छ मिडियामा जुन गलत सूचनाको प्रभावमा परेर। दोस्रो कुरा,
सूचनाको गुणस्तर, सूचनाको प्रवाह, प्रयोग र सूचना ल्याउने रूपान्तरण कार्यकारीको आधारमा अध्ययन गरिएको थियो। यो अध्ययनले मिडियाको वर्गीकरण, सामाजिक सञ्जालको प्रयोग र मिडिया तथा सामाजिक सञ्जालबारे रहेको भ्रम निवारण गर्न सबै क्षेत्र मिलेर काम गर्न ढिलो गर्न नहुने सुझाव दिएको छ। यस्तो अध्ययन नेपाल सहित 19 देशमा भएको छ। यसअघि विभिन्न 18 मुलुकमा भएको अध्ययनसँग तुलना गर्दा नेपालको अवस्था सामान्य नै रहेको देखिएको छ। भूमिगत आन्दोलनका महिलाहरूको अनुभवलाई दस्तावेजीकरण गरिने भएको छ। आजबाट काठमाडौँमा नेपालमा 2046 सालभन्दा पहिला नेपाल कम्युनिस्ट पार्टी मालेमा सङ्गठित भएर भूमिगत हिसाबले काम गर्नुभएका महिलाहरूको तथ्याङ्क सङ्कलन गरी व्यवस्थित गर्ने काम सुरु गरेको हो। कार्यक्रमबारे जानकारी गराउँदै नेकपा एमालेकी नेत्री बिन्दा पाण्डेले कार्यक्रमको मूल उद्देश्य विगतमा पञ्चायतको विरुद्ध बहुदलीय व्यवस्था स्थापनाको लागि महिलाहरूले दिनुभएको योगदानको दस्तावेजीकरण गर्नु रहेको बताउनुभयो। उहाँले कतिपय महिलाहरूले जीवनको बलिदानी गर्नु परेको र कतिपयले आन्दोलनका लागि लडेको कुरा दस्तावेजसहित व्यवस्थित गर्ने काम सुरु भएको उल्लेख गर्नुभयो। उहाँले दस्तावेजीकरणले भावी पुस्ता र अध्ययनका लागि पनि महत्त्वपूर्ण हुने जिकिर गर्नुभयो। उहाँले कार्यक्रममा 30 जना बढी पञ्चायतको विरुद्ध बहुदलीय व्यवस्था स्थापनाको लागि आन्दोलनरत महिलाहरूको उपस्थिति रहेको बताउनुभयो। 30 जना बाहेक छुटेका महिला र भूमिगत भई सूचीमा नरहेका महिलाहरूको खोजी हुने बताउनुभयो। आजबाट नै काम सुरु भएकाले आगामी एक वर्षभित्रमा इतिहासलाई समेटेर पुस्तक सार्वजनिक गर्ने बताउनुभयो।
यो 2046 सालभन्दा पहिला नेपाल कम्युनिस्ट पार्टी मालेमा सङ्गठित भएर भूमिगत हिसाबले काम गर्नुभएको जति पनि महिला साथीहरू हुनुहुन्छ उहाँहरूको बिचमा चाहिँ आज उपत्यकामा उपलब्ध भएको र बाहिरबाट आउन सक्ने केही साथीहरूको बिचमा चाहिँ छलफल राखेको। हाम्रो यसको मूल कुरा उद्देश्य भनेको चाहिँ हिजो विगतमा पञ्चायतको विरुद्ध बहुदलीय व्यवस्था स्थापनाको लागि महिलाहरूले ठुलो चाहिँ योगदान गरेका थिए, कतिपयले बलिदानी पनि गरेका थिए। तर त्यो कुरा चाहिँ आजसम्म पनि व्यवस्थित हिसाबबाट कति दस्तावेजीकरण भएको छैन। त्यसले गर्दाखेरि त्यो कुरालाई चाहिँ हामीले इतिहासमा दस्तावेजीकरण गऱ्यौँ भनेदेखि भविष्यका पिँढीलाई चाहिँ यो एउटा अध्ययन सामग्री पनि हुनेछ र कतिपयलाई प्रेरणाको स्रोत पनि हुनेछ। त्यसले गर्दाखेरि अब आज चाहिँ हामीसँग 30 जना महिला साथीहरू भूमिगत जानुभएको सूची प्राप्त छ, तर कतिपय छुट्नु भएको छ। आज उपस्थित हुनुभएको साथीहरूबाट चाहिँ हामीले त्यो सूची पनि कम्प्लिट गर्छौँ र अनि त्यसपछि उहाँहरूको चाहिँ नि होइन कसरी काम गर्नुभयो, कस्ता कस्ता चाहिँ समस्याहरू झेल्नुभयो र त्यसमा पनि महिला विशेष समस्याहरू कसरी चाहिँ झेल्नुभयो, कस्ता चाहिँ नि कामहरू गर्दाखेरि महिलाहरूले विशेष चाहिँ तरिका अपनाउनु भयो भन्ने कुराहरूलाई उहाँहरूलाई आज हामी अलिकति सुन्छौँ। त्यसपछि धेरै चाहिँ लेख्न लगाउँछौँ र अर्को वर्षसम्ममा चाहिँ उहाँहरू सबैको त्यो इतिहासलाई चाहिँ हामीले एउटा पुस्तक आकारमा बाहिर ल्याउने भन्ने योजना अन्तर्गत आजबाट हामीले काम सुरु गर्यौँ।
उहाँले आन्दोलनका क्रममा महिलाहरूले गर्नुभएका काम, झेल्नु परेका समस्या, काम गर्दा अपनाएका तरिकाहरूका बारेमा छलफल हुने बताउनुभयो। आम विद्यार्थीहरूको उच्च शिक्षाका लागि मानिँदै आएको आइरन गेट खुलाउने परीक्षाको रूपमा रहेको एसईई 2080 को नतिजा प्रकाशन भएको छ। प्रकाशित नतिजा अनुसार यस वर्ष नियमिततर्फ 47.86% विद्यार्थी उत्तीर्ण भएका छन्। गत वर्ष 43.92% परीक्षार्थी उत्तीर्ण भएका थिए। एसईई परीक्षामा अनुत्तीर्ण भएपछि शैक्षिक सुधारका अनेकौं प्रयत्न थाल्ने सरकारी आश्वासन समेत विफल हुँदै गएको छ। एक रिपोर्ट। माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा सार्वजनिक भएसँगै अहिले बजारभरि सरकारले शिक्षाको नाममा गरेको बजेट खर्च र शिक्षकहरूको बारेमा चर्को बहस सुरु भएको छ। प्रत्येक वर्ष सूची अनुसार नतिजा खस्किँदै जानुमा सरकारको शिक्षा क्षेत्रमा लिएको नीति र बढी मात्रामा हुने राजनीतिक प्रभाव बढी भएको समेत चर्चा गरिएको छ। यसैबीच यस वर्ष नियमिततर्फ 47.86% विद्यार्थी उत्तीर्ण भएको परीक्षा नियन्त्रक नन्दलाल पौडेलले बताउनु भएको छ। परीक्षामा सहभागी भएका 4,44,785 जना विद्यार्थी मध्ये 2,42,092 जना विद्यार्थीले मात्रै नियमिततर्फ उत्तीर्ण गरेको उहाँको भनाइरहेको छ। विद्यार्थीले सैद्धान्तिकतर्फ हरेक विषयमा न्यूनतम 35% अङ्क, 75 अङ्कको सैद्धान्तिक परीक्षा हुने विषयमा न्यूनतम 26.25 अङ्क प्राप्त गर्ने र आन्तरिकतर्फ 25 पूर्णाङ्कको परीक्षामा 40% अर्थात् 10 अङ्क प्राप्त गर्ने विद्यार्थीको नतिजा नियमिततर्फ समावेश गरेर सो नतिजा सार्वजनिक गरेको हो। 52.14% परीक्षार्थीले नन ग्रेड एनजी अर्थात् 35% भन्दा कम अङ्क ल्याएका कारण अनुत्तीर्ण भएका छन्। बोर्डले यस वर्षदेखि लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नतिजा सार्वजनिक गरेको बताएको छ, जसमा सैद्धान्तिक र आन्तरिकको मूल्याङ्कन फरक फरक रूपमा गर्ने व्यवस्था गरेको छ। बोर्डले दिएको जानकारी अनुसार 186 जनाले मात्र 4 जीपीए ल्याएका छन्। सो परीक्षामा 2,42,314 जना परीक्षार्थी फेल भएका छन्। बोर्डका अनुसार उत्तीर्ण हुने विद्यार्थीमध्ये 1.60बाट 2 सम्म जीपीए ल्याउने मात्र 6 जना रहेको बताएको छ। एसईईको नतिजामा सबैभन्दा बढी गणित विषयमा विद्यार्थीहरू फेल भएका छन्। बोर्डको तथ्याङ्क अनुसार 1,77,985 विद्यार्थी गणित विषयमा एनजी भएका छन्। 2079 सालको एसईईको नतिजा अनुसार गणित विषयमा 1,88,094 विद्यार्थीको ई ग्रेड ल्याएका छन्। विगत वर्षको तुलनामा नतिजा बढेको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले बताए पनि गणित, विज्ञान र अङ्ग्रेजी विषयमा धेरै विद्यार्थी फेल भएको बताउनु भएको छ।
यसपल्टको नतिजामा म्याथमेटिक्स, साइन्स र इङ्ग्लिसमा सबभन्दा धेरै नन ग्रेडेड छन्, तर पनि विगत वर्षभन्दा त्यो नन ग्रेडेड चाहिँ हुने सङ्ख्या भन्दा पनि ग्रेडेड हुने सङ्ख्या बढेको छ। त्यसैले नतिजालाई हामीले सकारात्मक रूपले हेर्नुपर्छ र यति मात्रै होइन कि अरू बेला चाहिँ यसले के देखिन्छ भने हामीले कक्षा कोठाको पठन पाठनलाई अझै राम्रो र व्यवस्थित गरेर जानुपर्छ भन्ने कुरा यो नतिजाले देखाएको। माथिल्लो जिपिए ल्याउने सङ्ख्या वृद्धि भएको कुराहरू चाहिँ यहाँनिर हामीले देखिरहेका छौँ र त्यसअनुसार नतिजामा केही प्रगति भएको चाहिँ हामीले देख्छौँ। र त्यसपछि चाहिँ यसमध्ये जम्मा यो नन ग्रेड ल्याउनेहरूमध्ये जम्मा दुई विषयसम्म अनुत्तीर्ण भएर अबको एक महिनाभित्र हामीले फेरि चाहिँ परीक्षा सञ्चालन गर्छौँ र त्यस्ता विद्यार्थीहरू दुई विषयसम्म अनुत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या 1,15,834 छ र यो 1,15,834 मध्ये 67,793 विद्यार्थीहरू एक विषयमा अनुत्तीर्ण भएका छन् र 48,038 विद्यार्थी दुई विषयमा अनुत्तीर्ण भएका छन्।
एसईईको नतिजा अनुसार बागमती प्रदेशबाट 99,872 जना सहभागी भएका थिए। त्यसमध्ये 33,843 जनाले नन ग्रेड एनजी पाएका छन्। कोशी प्रदेशबाट सहभागी कुल 75,988 परीक्षार्थी मध्ये 39,895 जना परीक्षार्थी अनुत्तीर्ण भएका छन्। मधेस प्रदेशबाट कुल 79,592 परीक्षार्थी मध्ये 42,286 जना, बागमती प्रदेशबाट 99,872 जना परीक्षार्थी मध्ये 33,842 जना अनुत्तीर्ण भएको बोर्डले जनाएको छ। यसैगरी गण्डकी प्रदेशबाट कुल 40,526 जना परीक्षार्थी मध्ये 20,275 जना, लुम्बिनीबाट 80,327 जना परीक्षार्थी सहभागी भएकामा 49,224 जना फेल भएका छन्। यसैगरी कर्णालीबाट 35,034 जना परीक्षार्थी मध्ये 20,380 जना र सुदूरपश्चिमबाट 53,446 जना परीक्षार्थी सहभागी हुँदा 36,410 जना अनुत्तीर्ण भएका छन्। समग्रमा एसईको यस वर्षको नतिजा पनि सन्तोषजनक रहन सकेन। सरकारले शिक्षा क्षेत्रमा लगानी बढाएको भए पनि परीक्षाको नतिजा उत्साहजनक नहुनु विडम्बना हो। यसैले यसो हुनुमा कसको कहाँको कस्तो कमजोरी रह्यो र सुधार गर्नुपर्ने पक्ष के के छन् त्यसको खोजी गर्नु जिम्मेवार निकायको दायित्व रहेको छ। आफ्ना बारेमा आत्मसमीक्षा गर्नु यस क्षेत्रमा प्रत्यक्ष रूपमा संलग्न शिक्षकहरूको कर्तव्य रहेको छ। आगामी दिनमा परीक्षाको परिणाम राम्रो ल्याउनका लागि कहाँ के कस्ता सुधार गर्नु आवश्यक हुन्छ सोको समीक्षा गर्न आवश्यक रहेको देखिन्छ। सुधार गर्न सके उत्तीर्ण प्रतिशत बढाउन सकिने तथा योग्य र दक्ष जनशक्ति समेत उत्पादन गर्न सकिने भएकाले यस्ता पक्षमा सबैले गम्भीरता देखाउनु आवश्यक छ। जी नेपाल 4K टेलिभिजनका लागि शिक्षा ब्युरोको रिपोर्ट। मनसुन भित्रिएता विपदबाट 33 जिल्ला प्रभावित भएको छ भने 28 जनाको ज्यान गएको छ। गत जेठ 28मा पूर्वी नेपालबाट मनसुन भित्रिएको थियो। अहिले देशभर नै फैलिसकेको छ। त्यसयता मनसुनी विपदबाट 33 जिल्ला प्रभावित भएको गृह मन्त्रालयले जनाएको छ। ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, सिन्धुपाल्चोक, रसुवा, चितवन, लमजुङ, पर्वत, म्याग्दी, नवलपरासी, पूर्व गुल्मी दाङ, बाजुरा, कास्की लगायत जिल्ला बढी प्रभावित भएको गृहले जनाएको छ। यस अवधिमा 147वटा विपदका घटना भएको मन्त्रालयले जनाएको छ, जसमा 28 जनाले ज्यान गुमाएको बताएको छ। बाढीबाट 1, पहिरोबाट 14 र चट्याङबाट 13 जनाको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। पहिरोमा परेर 12 जना घाइते भएका छन्। पहिरोकै कारण 25 घरमा पूर्ण क्षति भएको छ भने 10वटा घरमा आंशिक क्षति पुगेको छ। दुई सातामा चट्याङका 68वटा घटना भएको तथ्याङ्क छ, जसमा 13 जनाको मृत्यु भएको छ। चट्याङबाट 24 जना घाइते भएका छन् भने 17 लाखभन्दा बढीको आर्थिक क्षति भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पछिल्लो 3 दिनमा मात्रै विपदजन्य घटनामा मात्रै 18 जनाले ज्यान गुमाएका छन्, जसमध्ये चट्याङबाट 9 जनाको र बाढी पहिरोमा परेर 9 जनाको मृत्यु भएको भट्टराईले बताउनु भएको छ। अब अर्थ समाचार। लगानी सहजीकरण सम्बन्धी विधेयकमा थप ऐन र विधेयकका केही बुँदाहरूलाई संशोधनको विषय प्राथमिकतामा राख्न व्यवसायीहरूले नेपाली कांग्रेसलाई सुझाव दिएका छन्। हिजो सिंहदरबार स्थित नेपाली कांग्रेस संसदीय दलको कार्यालयमा लगानी सहजीकरण सम्बन्धी विधेयकमा एकीकृत धारणा बनाउने उद्देश्यले विज्ञसँगको छलफलमा व्यवसायीले यस्तो सुझाव दिएका हुन्। उनीहरूले सरकारले लगानी सम्मेलन लक्षित अध्यादेश मार्फत 8 ऐनमा गरेको संशोधन पर्याप्त नभएको भन्दै अध्यादेशलाई प्रतिस्थापन गर्न ल्याएको विधेयकमा अन्य थप ऐन पनि संशोधन गरेर जानुपर्नेमा नेपाली कांग्रेसले जोड दिनुपर्ने बताउनु भएको छ। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले संसदमा दर्ता भएर छलफलमा रहेको विधेयकमा लगानी सहजीकरणका लागि आवश्यक ऐन संशोधन पर्याप्त नभएको बताउनु भएको छ। उहाँले नेपाली कांग्रेसलाई 8 ऐन बाहेक अन्य ऐनलाई पनि एकीकृत रूपमा संशोधनमा प्राथमिकताका साथ लैजानुपर्ने सुझाव दिएको बताउनुभयो। उहाँले अहिले आएको विधेयकमा पनि धेरै बुँदाहरूमा संशोधनको आवश्यकता रहेको भन्दै त्यसलाई कांग्रेसले प्राथमिकता दिएर संशोधन प्रस्ताव लैजान सुझाव दिएको बताउनुभयो। उहाँले लगानी सम्मेलनको लागि धेरै कानूनमा संशोधनको लागि निजी क्षेत्रले मागलाई सरकारले सम्बोधन गरी ल्याएको विधेयक लगानी सहजीकरणको लागि पर्याप्त नभएको बताउनुभयो। उहाँले लगानी सहजीकरणको लागि भूमि सम्बन्धी ऐनमा सांसदहरूको बढी चासो राखेको बताउनुभयो। उहाँले सरकारले लगानी सहजीकरण सम्बन्धी विधेयकमा समावेश 8वटा ऐनमा संशोधन हाल्नुपर्ने अवस्था नदेखेको बताउनुभयो। उहाँले निजी क्षेत्रसँग छलफल भएर आएका विधेयक भए पनि पर्याप्त नभएकाले अन्य थप ऐन संशोधन गर्न आवश्यक रहेको बताउनुभयो।
तथापि हामीले भनेका धेरै प्रस्तावहरू यसमा परेका थिएन, तर इमिडिएटली केही कति गर्न सकिन्छ भन्ने हिसाबले एउटा सहमतिमा नेपाल सरकार, हामी निजी क्षेत्र र विभिन्न मन्त्रालय सरोकारवालाहरू मिलेर एउटा यो 8वटा ऐनमा संशोधन विभिन्न केही बुँदाहरू इमिडिएटली एकदमै जरुरी तुरन्तै गर्नुपर्ने भन्ने हिसाबले त्यो संशोधन प्रस्ताव गरेर अध्यादेश ल्याइएको थियो र त्यसैलाई संशोधन गर्न अब यो ऐनको रूपमा संसदमा पेश भएको छ। त्यसैको विषयमा छलफल गर्दाखेरि के औचित्यको छ भन्ने कुरामा यहाँ मुख्य कन्सर्न अहिले हामीले देखेको पार्लिमेन्टेरियन्सहरूको यो भूमि सम्बन्धी कुरामा थियो। भूमि सम्बन्धी कुरामा हामीले के कुरा राख्यौँ भने यसमा धेरै थोरै कुरा आएको छ। यसमा के छ भने हदबन्दी भन्दा भित्रको जग्गा आफ्नो ऋण फरफारक पार्नलाई बिक्री वितरण गर्न दिने भन्ने कुराहरूसम्म थोरै कुरा आएको छ। केही जग्गाहरू हदबन्दी ब्याङ्कमा धितो राख्नु भन्ने कुरा मात्रै आएको छ, तर यो पनि अहिलेसम्म पर्याप्त छैन। जति यो यसमा संशोधनहरू आएछ त्यो पनि पर्याप्त छैन। तैपनि अब यो यसमा थप संशोधनको के आवश्यक छ भन्ने हामीसँग जिज्ञासा भयो काङ्ग्रेस पार्टीबाट कि अब जुन ऐनमा संशोधन हालिन्छ 72 घन्टाभित्र, त यो यसमा सीमित भएर के संशोधन हाल्न सकिन्छ त्यो चाहिँ हामीले खासै देखेका छैनौँ। यो त हाम्रो छलफल भएरै आएको हो, तर हामीले यो के देखेका छौँ भने यो पर्याप्त छैन, यसमा थप अरू पनि।
काङ्ग्रेसका प्रवक्ता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले लगानी सहजीकरण सम्बन्धी विधेयकमा एकीकृत धारणा बनाउन नेपाली काङ्ग्रेसले विज्ञहरूसँग छलफल गरेको बताउनुभयो। उहाँले कानुन व्यवसायी र व्यवसायीहरूसँग छलफल गरेर काङ्ग्रेसले ठोस धारणा बनाउने योजना रहेको बताउनुभयो। उहाँले जग्गा प्राप्ति गर्ने विषयमा पनि ऐनहरू संशोधन गर्ने प्रस्ताव रहेकोले विज्ञहरूले यसमा बढी चासो दिएको बताउनुभयो। उहाँले आफू अर्थमन्त्री हुँदा नेपालमा लगानीको लागि धेरै कानुनहरू बाधक रहेको भन्दै निजी क्षेत्रको सहभागितामा कार्यदल बनाएर सुझाव माग गरेको बताउनुभयो। उहाँले भूमि सम्बन्धी व्यवस्थामा उद्योग व्यवसायमा लाग्दै आएको हदबन्दीलाई सहज र हदबन्दी लाग्न नहुने निजी क्षेत्रको माग रहेको बताउनुभयो।
संशोधन समिति प्रस्ताव त्यस सम्बन्धमा वकिलहरू, कानुन व्यवसायीहरू र उद्योग व्यवसायीहरू, यो उद्योग व्यवसायीहरूको पनि सरोकारको विषय भयो, किनभने लगानी सहजीकरण सम्बन्धी ऐनमा संशोधन विधेयक संसदमा प्रस्तुत भएको छ। यद्यपि यो लगानी सहजीकरण म नै अर्थमन्त्री हुँदा यो लगानीलाई नेपालमा लगानी गर्न धेरै कानुनी अप्ठ्याराहरू छन्, व्यवधानहरू छन् भनेर त्यस बेलामा निजी क्षेत्रहरूलाई पनि संलग्न गराएर एउटा कार्यदल नै बनाएर कहाँ कहाँ यो ऐन कानुन बाधाको रूपमा रहेका छन् त्यसमा सुझाव दिनुहोस् भनेर लामो त्यहाँ छलफल पनि भयो, कमिटी पनि बनायो, उहाँहरूले चाहिँ सुझावहरू पनि दिनुभयो र यो सुधार गर्ने भनेर निजी क्षेत्रको समेत सहभागितामा त्यो प्रस्ताव पनि आयो। अब त्यसपछि हामी रहेनौँ, तथापि त्यो फेरि अगाडि बढेर अहिले सरकारले चाहिँ संसदमा प्रस्तुत भएको छ। यस सम्बन्धमा यसका कानुनी जटिलता के छन्, यो सहजीकरणमा अझ यसले चाहिँ यथेष्ट सम्बोधन गर्न सकेको छ कि छैन, यसको काहीँ कतै दुरुपयोग हुने सम्भावना पनि छ कि भन्ने विषयमा कानुनी कोणबाट पनि सुझाव लियो, निजी क्षेत्रहरूको पनि सुझाव आयो। लगानीमा अझ ज्यादा सहजीकरण हुनुपर्छ, सहज हुनुपर्छ, लगानीको वातावरण सुनिश्चित गर्नुपर्छ, तर सँगसँगै यसको दुरुपयोग पनि हुनु हुँदैन भन्ने कुरामा हामी गम्भीर छौँ। त्यही किसिमबाट हामी प्रस्तुत हुन्छौँ। व्यवसायी कानुनवेत्ताहरूले चाहिँ कानुनी कोणबाट आफ्ना कुराहरू राख्नुभयो होइन। अब उद्योग व्यवसायीहरूले यो जुन प्रस्ताव छ, सहजीकरण सम्बन्धी प्रस्ताव छ, यसमै यो पनि धेरै सहजीकरण गर्ने हिसाबले आएको छैन, अझ सहज गरिनुपर्छ। जुन हाम्रो जग्गा भूमि सम्बन्धी व्यवस्था छ त्यसमा सीमा छ, कसले कति जमिन चाहिँ राख्न पाउने भन्ने व्यवस्था छ। त्यो जमिन आफ्नो प्रयोगको लागि प्रयोग गर्ने एउटा व्यवस्था हो होइन।
लगानी सहजीकरण सम्बन्धी विधेयकमा औद्योगिक ऐन 2076, भूमि सम्बन्धी ऐन 2021, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, जग्गा प्राप्त ऐन 2034, विशेष आर्थिक क्षेत्र ऐन 2073, सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 र वन ऐन 2076 मा संशोधन प्रस्ताव गरिएको छ। मंगलबार प्रतिनिधि सभाबाट विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत भएर विधेयकमा संशोधनका लागि 72 घण्टे संशोधन प्रस्ताव पेश गर्न माग गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर एटलान्टिक काउन्सिलले नेदरल्यान्डका निवर्तमान प्रधानमन्त्री मार्क रुटेलाई उत्तर एटलान्टिक सन्धि संगठन नाटोको महासचिव नियुक्त गर्ने निर्णय गरेको छ। गठबन्धनको नेतृत्वमा रहेका जेन्स स्टोल्टनबर्गको कार्यकाल 10 वर्षपछि अक्टोबर 1 मा नाटोको महासचिवको रूपमा रुटेले आफ्नो जिम्मेवारी सम्हाल्नुहुनेछ। जुन 19 मा रोमानियाका राष्ट्रपति क्लाउस इयोहानिसले आधिकारिक रूपमा नाटोको महासचिवको दौडबाट बाहिरिने घोषणा गर्नुभयो। फलस्वरूप रुटेले सबै 32 सदस्य राष्ट्रहरूको समर्थन प्राप्त गर्नुभयो। नेदरल्यान्ड नाटोको संस्थापक सदस्य हो। 57 वर्षीय डच नेता रुटेको डच प्रधानमन्त्रीको रूपमा 14 वर्षको कार्यकाल हप्तामा समाप्त हुनेछ। 75 वर्ष पुरानो गठबन्धनको नेतृत्व गर्ने चौथो नेदरल्यान्ड्स प्रतिनिधि हुनेछन्। अब खेल समाचार। अफगानिस्तानलाई 9 विकेटले हराउँदै दक्षिण अफ्रिका टी20 विश्वकप क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। दक्षिण अफ्रिका पहिलो पटक फाइनलमा प्रवेश गरेको हो। अफगानिस्तानले दिएको 57 रनको सामान्य लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 8 ओभर 5 बलमा 1 विकेट मात्र गुमाएर भेटायो। उसका लागि रिजा हेड्रिक्स र एडन मार्क्रमले अविजितीय पारी खेल्दै टिमलाई जित दिलाए। हेड्रिक्सले 29 र मार्क्रमले 23 रन बनाए। अफगानिस्तानका लागि फजल हक फारूकीले 1 विकेट लिए। यसअघि ट्रिनिदादको ब्रायन लारा स्टेडियममा टस जितेर ब्याटिङ गरेको अफगानिस्तान 11 ओभर 5 बलमा 56 रनमा अल आउट भयो। उसका लागि अजमातुल्लाह उमरजाईले 10 रन बनाउन बाहेक अन्य ब्याटरले दोहोरो अङ्कको रन बनाउन सकेनन्। दक्षिण अफ्रिकाका लागि मार्को जेन्सेन र तबरेज शम्सीले समान 3 विकेट लिए। यस्तै कागिसो रबाडा र एन्ड्रिस नटराजले समान 2 विकेट लिए। अफगानिस्तान सुपर 8 को समूह 1बाट दोस्रो स्थानमा अन्तिम 4मा पुगेको हो। अफगानिस्तान पहिलो पटक टी20 विश्वकप क्रिकेटको सेमिफाइनलमा पुगेको हो। टी20 विश्वकप क्रिकेटको दोस्रो सेमिफाइनलमा आज राति 8:15 बजे भारत र इङ्ल्यान्ड खेल्दैछन्। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। एसईई 2080 को नतिजा सार्वजनिक, 47.86% विद्यार्थी उत्तीर्ण भएको राष्ट्रिय परीक्षा बोर्डद्वारा जानकारी। पहिरो पीडितहरूलाई राहत र पुनर्वासको व्यवस्था गर्न काङ्ग्रेसको सरकारसँग माग। भ्रष्टाचारसँगै विपदका फाइल पनि खोल्ने गृहमन्त्रीलाई सांसद खतिवड़ाको आग्रह। स्वास्थ्य संस्थाहरूलाई शान्ति क्षेत्र घोषणा गर्न सांसद कार्कीको सरकारसँग माग। स्वास्थ्यकर्मीहरूमाथि हुने अमानवीय व्यवहारको अन्त्य गर्न आग्रह। नेदरल्यान्डका निवर्तमान प्रधानमन्त्री मार्कलाई नाटोको महासचिवमा नियुक्ति। अक्टोबर 1 मा महासचिवको रूपमा जिम्मेवारी सम्हाल्ने। र दक्षिण अफ्रिका टी20 विश्वकपको क्रिकेटमा पहिलो पटक फाइनलमा प्रवेश। सेमिफाइनलमा दोस्रो खेल भारत र इङ्ल्यान्ड बीच हुने। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
नेपाल 4K television अब तपाईँ सँगसँगै।